प्रेस मिडिया बोलाएको कारण चाहिँ अब अस्तिसम्म त हामीले है किचन लिएर काम गरिरहेको थियौँ, लाइक स्ट्रिटकोहरूलाई र भ्याक्सिन सेन्टरमा है खानाहरू है अनि बिस्किट चियाहरू है हामीले सर्भ गर्दै थियो। र अब चाहिँ हामीले भ्याक्सिनमा काम गर्दैछौँ। अनि हामी भ्याक्सिन पनि स्टार्टिङ चाहिँ हामीले फर्स्ट चाहिँ डिसेबललाई प्रिफरेन्स दिएको छ है। सो हामीले डिसेबल धेरैजनालाई लगाइदिइसक्यो है। अनि अब अनि हाम्रो अहिले भानु भवनमा चाहिँ सेकेन्ड डोज चल्दैछ। सायद कतिजनालाई थाहै छैन है यो कुरो कि लाइक सेकेन्ड डोज स्टार्ट भइरहेको छ। जो पहिला पहिला भ्याक्सिन लाउने उनीहरूले 84 डेज पुगेपछि चाहिँ एउटा अर्को सेकेन्ड डोज लाउनुपर्छ भन्ने, कतिले त 100 एन्ड अबभ भइसक्यो डेजहरू, त्यस्तो पनि आइराखेको छ हामीलाई फोन कल, कोही कोही मात्रै है, तर प्रायः मान्छेलाई थाहा छैन होला। र जो पनि लाइक हुएभर है, जसले पनि भ्याक्सिनहरू लाउनु भएको छैन, सेकेन्ड डोज 84 पुगेको छ भने चाहिँ उहाँहरूले हामीलाई सम्पर्क गर्दा हुन्छ है। हामीले तपाईँ अस्तिदेखि नै मिडियामा आफ्नो नम्बर दिइसकेका छौँ, तपाईँले उहाँ त्यही नम्बरमा हामीलाई कन्ट्याक्ट गर्दा हुन्छ। प्लस इभन जुन चाहिँ फर्स्ट डोज छ त्यो चाहिँ हाम्रो नेक्स्ट विकदेखि स्टार्ट हुनेछ, 18+ प्लस 45। अनि जसको आधार कार्ड भोटर कार्डहरू केही पनि छैन उहाँहरूले पनि हामीसँग सम्पर्क गरिदिनु होला। अनि जे जति त्यो जुन चाहिँ फर्स्ट डोज लाउनेहरू छ है, त्यसमा हामीलाई डिसेबलहरूले पनि कल गर्दा हुन्छ, जसको चाहिँ कोही छैन या केही छैन है, लाइक डिसेबल एकदमै हुनुहुन्छ, उहाँलाई पनि हामीले भ्याक्सिनेट गराइरहेको छ है। फर्स्ट प्रिफरेन्स चाहिँ हाम्रो डिसेबलै हो। अनि the second thing is 18+ र 45 अबभको पनि हुनेछ। तर यो चाहिँ जुन चाहिँ फर्स्ट डोज छ अब यो नेक्स्ट विकदेखि स्टार्ट हुन्छ र तपाईँहरूले हामीलाई अहिलेदेखि नै सम्पर्क गरेर तपाईँहरूको लाइक डिटेल्स हामीलाई प्रोभाइड गर्नुभयो भने चाहिँ राम्रो हुन्छ। जति हाम्रोमा कल्सहरूमा आएकोमा चाहिँ लाइक हाम्रोमा अझै लिस्ट चाहिँ छ है, लाइक अरूले पनि कल गरिरहनु भएको छ, जुन चाहिँ हामीले चाहिँ त्यो उयसमा पठाएको छौँ है लिस्टमा, त्यसमा प्रायः नै डिसेबल छ फर्स्ट चाहिँ है। अन्त जति झन्डै हामीले 6 जना जस्तोलाई डिसेबललाई चाहिँ हामीले भ्याक्सिनेट गराइसक्यो। एकजना चाहिँ एकदम याद भएको चाहिँ आलुबारीको थियो बोजू है, अनि उहाँको चाहिँ घरमा हस्बेन्ड मात्रै हुनुहुन्थ्यो, अस्ति फर्स्ट हामीले उहाँलाई गरेको है भ्याक्सिनेट। अनि उसको चाहिँ सेकेन्ड डोज थियो, अनि घरमा कोही पनि थिएन, त्यो चाहिँ हामीले आफै गएर आलुबारी एकदमै तल थियो त्यहाँबाट हामीले आफै ल्याएर है यहाँनिर उहाँको कोही नभएको उयसले गर्दाखेरि चाहिँ भ्याक्सिनेट गरायो सदरमा। अनि हिजो चाहिँ एकदमै टाढोको है, जस्तो कि पच्याङबाट चाहिँ एकजनाले कल गर्नुभयो दिदीले, अनि अरूको पनि लिस्ट दिनुभएको छ, तर अहिले फर्स्ट डोज नभएकोले गर्दा सेकेन्ड डोजको चाहिँ हामीले एक्सेप्ट गऱ्यौँ र दुईजना पठाउनु भएको थियो हिजो मात्रै। अनि उहाँहरूलाई पनि हामीले भ्याक्सिनेट गराएर एकदम डिसेबलै हुनुहुन्थ्यो, अनि हामीले हेल्प गऱ्यौँ, अनि उहाँहरूलाई भ्याक्सिनेट भयो हिजो।
भनेपछि अहिले तपाईँहरूले जहिलेबाट सुरु गर्नुभयो नि है, त्यहाँदेखि यता जुन भ्याक्सिनेसन भइरहेछ तपाईँहरूको पहलमा चाहिँ सेकेन्ड डोजलाई मात्रै लिएर गर्दै हुनुहुन्छ।
हजुर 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 होइन, एक्चुलीमा हामीले फर्स्ट डोजलाई पनि लिएकै छौँ, लिस्ट हामीले गर्दैछौँ, तर फर्स्ट डोज चाहिँ एक्चुलीमा अहिले बन्द छ है। पहिला चाहिँ भन्नुहुँदैछ उहाँहरूले पनि हामीलाई कि सेकेन्ड डोज कम्प्लिट गरेर मात्रै फर्स्ट डोज गर्ने। सो फर्स्ट डोज स्टार्ट चाहिँ नेक्स्ट विकदेखि हुँदैछ। त्यति बेला चाहिँ हामीले 18+ 45 एबभ डिसेबल प्लस जसकोमा आधार कार्डहरू छैन है, भोटर कार्ड छैन, उहाँहरूको पनि हामीले एउटा लिस्ट निकाल्नेछौँ र हामीले डिएम सरलाई बुझाउनेछ, उहाँले नै गरिदिन्छु भन्नुभएको छ। इभन ड्राइभको पनि कुरा चलिरहेको छ, उहाँ डिएम सरले पनि हामीलाई धेरै हेल्प गर्नुभयो यसमा होइन। उहाँले आफै कल गरेर हामीलाई एकजना उयसको फोन नम्बर दिनुभएको छ, उहाँहरूसँग मिलेर गर्नुहोस् भनेर ड्राइभको पनि दिनुभएको छ। जो चाहिँ ड्राइभ मिन्स घरमा गएर एकदमै जो चाहिँ डिसेबल हुनुहुन्छ है उहाँहरूको लागि हो त्यो चाहिँ।
तपाईँहरूले भ्याक्सिनेसन त गराउँदै हुनुहुन्छ है, जग्गा जग्गा गएर तपाईँहरूले त्यहाँबाट ल्याएर आएर पनि है जुन भ्याक्सिनेसन सेन्टरमा लगेर भ्याक्सिनेसन गराउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
तर यहाँनिर धेरैवटा सङ्घ संस्थाहरू लागि परेको छ भ्याक्सिनेसनको लागि है।
हजुर हजुर हजुर
यहाँनिर अलिकति यसलाई अलिकति यो मतलब होडबाजी जस्तो भएको जस्तो लागेको छैन तपाईँलाई?
हजुर मलाई चाहिँ होडबाजी भन्दा पनि जुनै संस्था
अलिकति कम्पिटिसन जस्तो टाइपको भइरहेको अलिकति त्यस्तो लागिरहेको छ नि तपाईँलाई?
मलाई चाहिँ त्यस्तो लागेको छैन। मलाई खुसी लाग्छ किनकि लाइक हामी जस्तो अरू पनि निक्लिँदैछ, अरूले पनि काम गर्दाखेरि जसले पनि गर्दाखेरि त हाम्रै मान्छेको लागि भइरहेको छ नि त होइन, पब्लिकलाई नै भइरहेको छ। अन्त यसमा मलाई केही भन्नु छैन, किनभनेदेखि मैले गरे तापनि अरूले गरे तापनि जुनै संस्था अगाडि आउँछ त्यसलाई चाहिँ सबैले सपोर्ट नै गर्नुपर्छ, किनभने।
भनेदेखि सबैले आफ्नो आफ्नो दार्जिलिङलाई हेरिरहेको छ होइन, आफ्नो दार्जिलिङलाई यो यस्तो पेन्डेमिक मुभमेन्टमा हेर्नु मतलब चाहिँ ठुलो कुरा हो र हामीले यसमा केही कमेन्ट भन्नु पनि भएन।
तपाईँहरूले केही दिन अघिसम्म खाना वितरण गर्दै हुनुहुन्थ्यो है, खाना वितरण गर्दा गर्दै अचानक यो भ्याक्सिनेसनपट्टि सोच राख्नु के कारण?
हजुर हजुर हजुर। कारण चाहिँ यस्तो थियो भने हाम्रोमा खाना खाने चाहिँ प्राय बेसीभन्दा बेसी चाहिँ स्ट्रिटको थियो। अन्त त्यो स्ट्रिटकोहरूले कतिजनाले आएर भन्थ्यो, दिदी हामीले भ्याक्सिन लगाएको छैन भनेर क्या। अन्त त्यति बेला जब हामीले उनीहरूलाई सोध्यो कि तपाईँहरूलाई साँच्ची नै इच्छा छ भ्याक्सिन लाउने भन्दा चाहिँ उहाँहरूले भन्छ हामीलाई एकदमै इच्छा छ तर हामीले भ्याक्सिन पाएकै छैन हो। फेरि इभन हामीले जब खाना सर्भ गर्नु जान्थ्यो त अब स्ट्रिटको बेसी हुन्थ्यो, उहाँहरू कहाँ कहाँबाट आउनुहुन्थ्यो। इभन हामीलाई पनि इन्सेक्योर त फिल हुन्छै हुन्छ नि त होइन, हामी भ्याक्सिन भएकै हो र पनि त्यति त अब उयो त हुँदैन होइन, सेफ फिल हुन्थेन। र अब उहाँहरूलाई गर्नु एकदमै धेरै जरुरी छ नि त, उहाँहरूलाई कसैले हेर्दैन पनि, फर्स्ट अफ अल त स्ट्रिटकोलाई सोध्दैन। र त्यो विषय लिएर नै हामीले चाहिँ भ्याक्सिनपट्टि चाहिँ स्टार्ट गरेको। फर्स्ट चाहिँ हामीले स्ट्रिटकोलाई सोचेको थियो होइन, त्यो हामीले सोच्दा सोच्दा नै अरूले नै गर्नुभयो, तर जे पनि भयो तर जसको अब हामीले पब्लिककै लागि सोचेको उहाँले पनि त्यही सोचेर गरिदिनु भयो, त्यसमा पनि हामी थ्याङ्कफुल छु है उहाँहरूप्रति पनि। जसले हजुर हजुर
तपाईँले भन्दै हुनुहुन्छ नि असहाय परिवारहरूको लागि यो जुन चाहिँ भ्याक्सिनेसन सोच राख्नुभएको थियो नि, तर केही दिन अघि मात्र असहाय परिवारहरूलाई नाम लिस्टहरू आएको थियो है, तर त्यहाँ भ्याक्सिनेसन असहाय परिवारहरूले भ्याक्सिनेसन लाउन सकेन, सम्भव भएन।
हजुर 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 हजुर।
यसलाई लिएर तपाईँहरूले के प्रकारको, कस्तो प्रकारको तयारी गर्नुभएको छ?
यसलाई लिएर पनि हामीले कुरा गरेकै छौँ है डिएम सरसँग, र यसमा उहाँले सहमति दिनु नै भएको छ है, जति सक्दो हेल्प गर्छु भन्नुभएको छ यो भ्याक्सिन विषय लिएर, र उहाँले कोअपरेट पनि गरिरहनु भएको छ। र हामीले यो फर्स्ट डोज चाहिँ अब नेक्स्ट विकदेखि स्टार्ट हुँदैछ, त्यहाँबाट चाहिँ हामी उहाँहरूलाई हेर्नेछौँ, लाइक अब उहाँको कसको कतिजनाको भएको छैन है, उहाँहरूलाई लिएर खोजेर हामी भ्याक्सिन गराउने ट्राईमै छौँ।
यो होमलेसको कुरा आयो नि है, होमलेस भन्नुको मतलब फुटपाथमा है सुत्ने गर्छन्, रहने गर्छन्, खाने गर्छन् है, र उहाँहरूलाई हामीले धेरै देखिरहेको छौँ, उहाँहरू अलिक अधिक मात्रामा मदपान सेवन गरिरहेको अवस्था छ है।
हजुर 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 हजुर
यो अवस्थामा उहाँहरूलाई भ्याक्सिनेसन गर्नु अलिकति गाह्रो है, तर यो अवस्थामा तपाईँहरूले उहाँहरूलाई भ्याक्सिनेसन अहिलेसम्म लगाइएको छैन यही कारणले गर्दा, र भोलिको दिनमा तपाईँहरूले उहाँहरूलाई भ्याक्सिनेसनको बारेमा सोच राख्छौँ भन्नुहुँदैछ र सोच राखिराख्नु भएको छ नि, तर कस्तो प्रकारले तपाईँहरूले म्यानेज गर्ने सोच राख्नुभयो?
हजुर एकदमै गाह्रो। हजुर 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 हजुर। अब हेर्नुहोस्, हामीले उहाँहरूलाई अस्ति पनि जनाएकै छौँ है, भ्याक्सिन उहाँहरूलाई नै सोधेको हामीले, तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भ्याक्सिन लाउनुमा भन्दाखेरि उहाँहरूले
होइन, उहाँहरू त इन्ट्रेस्टेडै छ नि, तर यहाँनिर कुरा चाहिँ
हजुर हजुर। तर उहाँहरूलाई हामीले यो पनि बताइदिएको छ कि अब तपाईँले अल्कोहल त खानुहुन्छ होइन, अल्कोहल लिनुहुँदो रहेछ, तर यो भ्याक्सिन लाउँदाखेरि चाहिँ अल्कोहल चाहिँ हामीले लाइक 72 आवर्स न कति नखानु भन्छ, तर हामीले उनीहरूलाई बढाएरै भनिदिएको छ 120 होइन, यसरी भनिदिएको छ उनीहरूलाई होइन, यति आवर्स चाहिँ खानु हुँदैन भनेको थियो। र उहाँहरूले पनि हामीलाई चाहिँ सपोर्ट गर्छु नै भन्नुभएको छ, जसले अल्कोहल खान्छ नि होइन हामी त्यति खाँदिनँ, त्यति बेला चाहिँ हामी खाइदिँदिनँ चाहिँ भनेको छ।
तपाईँ कतिको आशावादी हुनुहुन्छ उहाँहरूले एल्कोहल लिँदैन भनेर?
अब सम्झाएको त छ है, हामीले जति सक्दो उनीहरूलाई कन्भिन्स गरेको छ। अनि उहाँहरूको
यदि तपाईँहरूले कन्भिन्स गरेको आधारले उहाँहरूले मानिलिने हुँदो हो भने उहाँहरू यो अवस्थामा आइपुग्ने थियो होला र?
हजुर हुनु त अब उहाँहरूले मानेको भए त त्यो अवस्थामा आइपुग्ने थिएन होला, तर अब हामीले पनि जान्नु पऱ्यो नि त कस्तो प्रकारले कन्भिन्स गर्नुपर्ने होइन उहाँहरूलाई। र उहाँहरूलाई अब अस्ति हामीले जसरी तपाईँहरूलाई हेरेर नै हामीले यहाँ सारी सारी किचन बनाइरहेको छ भनेर भन्दाखेरि चाहिँ उहाँहरू खुसी हुनुहुन्थ्यो नि त, तपाईँहरूले हामीलाई हेरिरहनु भएको छ, यसमा हामीले पनि सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको थियो।
होइन, तपाईँहरूले उहाँहरूलाई सम्झाउँछौँ भन्ने है, सम्झाएर कतिको सम्भव छ उहाँ?
हजुर हजुर। कतिको सम्भव छ भन्दाखेरि त अब उहाँहरूलाई हामीले अब कसरी भन्नु मैले यो मतलब उहाँले भन्नु चाहिँ भएको छ, अब हामीलाई सपोर्ट नै गर्छु, तपाईँहरूले हामीलाई खाना यस्तो हेरिरहनु भएको छ होइन, हामीले के मागेको बेलामा त्यो पुऱ्याइरहनु भएको छ भनेदेखि यति भ्याक्सिनको लागि त हामी त्यति गर्नु सक्छौँ चाहिँ भन्ने चाहिँ उहाँहरूको थियो अस्ति कुरा हो। तर अब त्यो चाहिँ अब कतिको पुऱ्याउनुहुन्छ त्यो त म भन्नु सक्दिनँ।
यदि उहाँहरूले है जुन तपाईँहरूले उहाँहरूलाई सजेस्ट गर्दै हुनुहुन्छ है या मनाउँदै हुनुहुन्छ, बुझाउँदै हुनुहुन्छ, यदि उहाँहरू त्यो कुरोलाई असमर्थ भए के भ्याक्सिनको लागि उहाँहरूलाई कस्तो प्रकारले तयार गर्नुहुन्छ?
हजुर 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 हजुर। हामीले उहाँहरूलाई हामीले भनेको छौँ, जसले चाहिँ अब अल्कोहल लाइक म छोड्नु सक्दिनँ, म खान्छु भन्नुभयो भने चाहिँ हामी तपाईँहरूलाई भ्याक्सिनेट गर्नु सक्दैन, यो पनि हामीले उहाँहरूलाई बताइदिएको छ। अनि तपाईँलाई सेफ्टी हो, भ्याक्सिनले चाहिँ तपाईँलाई बचाउने छ है, र अल्कोहलले चाहिँ के गर्छ त्यो पनि हामीले उहाँहरूलाई बताइदिएको छ। जो 2 दिन छोड्दाखेरि केही प्रब्लम हुँदैन, मैले त्यस्तो प्रकारले पनि भनिदिएको छु है।
तपाईँहरूले खाना वितरण गर्दै हुनुहुन्थ्यो नि केही दिनसम्म है, अहिले पनि उहाँहरूलाई जरुरत छ है, त्यो लगातार लागि जुन प्रकारले तपाईँहरूले लगातार दिनुहुन्थ्यो नि खाना है, त्यो लागेको जुन आदत छ नि उहाँहरूलाई है, तपाईँहरूमाथि एउटा आस्था, कि यसले अलिकति तपाईँहरूको बिचमा अलिकति कम्युनिकेसन ग्याप भयो जस्तो लाग्दैन?
हजुर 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 हजुर। मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि हामीले जुन प्रकारले भ्याक्सिनेटको लागि उनीहरूलाई अप्रोच गरिरहेको छ होइन, उहाँहरू एकदमै खुसी हुनुहुन्छ। तपाईँहरूले अस्तिसम्म हामीलाई फुड प्रोभाइड गर्नुहुँदै थियो, अब हामीलाई जरुरतकै चिज सेभ, हामीलाई सेभ गर्नुको लागि भ्याक्सिनको लागि तपाईँहरूले जुन कुरा निकाल्नु भएको छ भन्दा एकदमै खुसी हुनु भइरहेको छ।
भ्याक्सिन त तपाईँहरूले गर्दै होइन, भ्याक्सिन त तपाईँहरूले गर्दै हुनुहुन्छ नि, तर अहिले फिलहाल चाहिँ उनीहरूलाई जरुरत त आहारको जरुरत छ है।
हजुर हजुर हजुर
जुन समयमा तपाईँहरूले आहारको बारेमा सोच राख्नुभयो र अहिले आहार उहाँहरूले नपाउँदाखेरि अलिकति तपाईँहरूको बिचमा अलिकति
हजुर हजुर। त्यस्तो त अब अफकोर्स भएको होला है, किनकि अब जुन प्रकारले आहार चाहिरहेको छ उहाँहरूलाई हामीले पनि अब दिनु चाहिँ ट्राई गरेकै हो है, 100% लगाएर। तर अब अहिले हामीलाई प्रब्लम चाहिँ के भयो भनेदेखि आहार मात्रै नहेरेर भ्याक्सिन पनि त अहिले कोभिड लिएर त it's very important, more than आहार भइरहेको छ भ्याक्सिन गर्नु है। लाइक उहाँले भ्याक्सिन नपाई छ, हामीलाई अब हाम्रो टिम जति छ त्यतिले त हामीलाई पुगेको पनि छैन होइन, अब उहाँहरूको पछि लाग्नुको लागि होइन, लाइक भ्याक्सिनको लागि अझै हामीलाई टिम अझै ठुलो टिम चाहिरहेको छ, किनकि अब हामी जतिजना टिम छ त्यतिले पनि नभ्याउला जस्तो भइराखेको छ। त्यो भएर चाहिँ अब आहार दिनु नसकेको हो। उहाँहरूलाई दुख मान्छ भने हामी एकदमै सरी छौँ त्यसको लागि है। तर भ्याक्सिन पनि यस्तो इम्पोर्टेन्ट कुरा हो अहिले उहाँहरूकै लागि गरेको हामीले त होइन, किनभने भ्याक्सिनले चाहिँ उहाँहरूलाई सेभ गराउँछ है। सो इम्पोर्टेन्ट नै भइरहेको छ भ्याक्सिनको पार्ट। अनि उहाँहरूलाई कसैले हेरेकै थिएन त्यो बेला जब हामीले भ्याक्सिनको कुरा निकाल्यो है। र अहिले चाहिँ मान्छेहरू एकदमै जबदेखि हामीले पनि कुरा गऱ्यौँ भ्याक्सिन विषय लिएर, मिडिया लिएर होइन, मिडियालाई लिएर, तबदेखि चाहिँ सबैजना अगाडि बढिदिइरहनु भएको छ। त्यसमा पनि हामी धेरै खुसी छौँ, किनभनेदेखि एकजनाले सुरु गर्यो भने अरूले पनि गर्छ भन्ने अहिले हामीलाई।
यही सन्दर्भमा म अलिकति जोड्न चाहन्छु है तपाईँलाई, जबकि यहाँनिर अलिकति कन्फ्युजन कुरा नि है, एउटा संस्थाले है खानाको एउटा वितरण सुरु गर्यो भने अर्को संस्थाले पनि खानै वितरण गर्नुपर्ने र एकजनाले भ्याक्सिनेसन सुरु गर्यो भने अर्कोले पनि भ्याक्सिनेसन गर्नुपर्ने र जे कार्य चाहिँ एउटा संस्थाले पहल सुरु गर्छ अर्को संस्थाले पनि त्यही गर्नुपर्ने, यसमा अलिकति कन्फ्युजन छ नि, यो के कारण?
हजुर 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 हजुर। यो कारण चाहिँ अब कारण त म के भन्नु है, अब हामीले चाहिँ अब
यसलाई अलिकति कम्पिटिसनमा अलिकति तौल्नु मिल्दैन
कम्पिटिसनमा चाहिँ के तौल गर्नु है, तर अब मलाई चाहिँ त्यस्तो केही लाग्दैन, किनभनेदेखि अब जसले पनि जे पनि गर्दैछ होइन, त्यो हाम्रै मान्छेलाई पुगिरहेको छ भन्ने चाहिँ मेरो मनमा चाहिँ छ त्यस्तो।
होइन? किन अब तपाईँले होइन, जुन जरुरत थियो तपाईँहरूले खाना वितरण गर्दै हुनुहुन्थ्यो नि, तर एउटा संस्थाले खाना वितरण गर्दैछ भने अर्को संस्थाले अन्य अरू कार्य गरेको भए त सबै कुरोको होमलेस परिवारहरूलाई है, असहाय परिवारहरूलाई गाह्रो साह्रो परिरहेको है जरुरत थियो, तर त्यसमा एउटै चिजमा मात्रै सबै संस्थाहरू लागि पर्नु, फोकस गर्नु, यो अलिकति कन्फ्युजन भयो नि।
हजुर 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 हजुर। तर कन्फ्युजन भयो होला तपाईँहरूलाई, तर मलाई लाग्छ कि हाम्रो दार्जिलिङ यति साह्रो ठुलो जग्गा छ, एउटा संस्थाले भ्याक्सिन सुरु गर्दा अर्को संस्थाले पनि भ्याक्सिन सुरु गर्यो भने पनि नपुग्दो रहेछ है। तर यो गर्दामाखेरि पनि एकदमै राम्रो नै भइरहेको छ पहल, किनभनेदेखि अब लाइक हाम्रो जुन चाहिँ टिम छ है, टिमले सबै कभर गर्नु सकेको छैन, त्यो जुन चाहिँ छोडिँदैछ नि त्यो चाहिँ अर्को टिमले कभर गर्छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै राम्रो हुँदै गइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, प्रत्येक गाउँघरमा सङ्घ संस्थाहरू छ है, तरै पनि तपाईँहरू एउटा एनजिओ नै अगाडि आउनुपर्ने के कारण?
हजुर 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 अब त्यो चाहिँ ल्याक अफ लाइक कम्युनिकेसन होला होइन। अन्तखेरि अब कतिवटा कुरो सबैले सोचेर एउटै सोच हुँदैन, सबैको एउटै विचार हुँदैन। अब हामीले के सुरु गर्छु भन्दाखेरि अर्को संस्थाले अरू कुरो सुरु गर्छ होइन। त्यहाँदेखिको अब हामीले केही सुरु गर्दाखेरि उहाँहरूलाई राम्रो लाग्दाखेरि उहाँ पनि अघि बढ्नु हुँदैछ भनेदेखि अब यसमा त हामीले के कमेन्ट गर्नु भन्नुहोस् त, किनकि हामीले जे गरिरहेको छ उहाँहरूले पनि गरिरहनु भएको छ, तर डिफ्रेन्ट डिफ्रेन्ट एरियाजहरू परिरहेको छ।
होइन, मैले यो जान्नु चाहेको तपाईँले भन्दै हुनुहुन्छ है, यो भ्याक्सिनेसनको लागि चारपट्टि अहिले जरुरत छ है, चारपट्टिबाट हामीलाई कल पनि आइरहेको छ, हामी यसमा लागि परिरहेको छौँ, यहाँनिर धेरै मान्छेहरूले भ्याक्सिन पाएको छैन भन्दै हुनुहुन्छ है।
हजुर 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 हजुर
र तपाईँहरू एउटा संस्था है, एउटा संस्था हो र प्रत्येक गाउँमा पनि समाजहरू छ है, यो एक के समाजहरूको जिम्मेवारी रहँदैन?
हजुर हजुर हजुर। समाजको जिम्मेवारी हजुर हो, तपाईँले ठिकै भन्नुभयो है, तर म हजुर
यदि समाजको जिम्मेवारी रहन्छ भने समाजले आफ्नो एरियाको यसलाई लिस्ट गरेर फाइनल गरेर यो पठाइएको भए तपाईँहरूलाई यसले अलिकति सजिलो हुने थिएन?
हजुर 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 हजुर। अहिले चाहिँ हामीले के गर्दैछ भनेदेखि यो जुन चाहिँ भ्याक्सिनमा हामीले काम गर्दैछ नि, हामीले समाजमै कल गर्दैछ, जो चाहिँ समाजको प्रेसिडेन्ट सेक्रेटरी है उनीहरूलाई भेट्दैछ, कतिलाई भेट्ने क्लोजर टु हाम्रो दार्जिलिङको छेउमा हुनेहरूलाई हामी आफै भेट्दैछ गएर, अनि उहाँहरूलाई भन्दैछ कि अगाडि गएर कि मतलब 5-6 डेज अगाडि गएर उहाँहरूलाई प्लिज हामीलाई यसरी लिस्ट आउट गरेर चाहिँ दिनुहोस्। अनि उहाँहरूले हामीलाई पठाउनु पनि थाल्नु भएको छ। जस्तो हिजो मैले भने नि पच्याङबाट आउनु भएको थियो, पच्याङको I don't know उहाँ लेडी हुनुहुन्थ्यो एकजना है, उहाँले मलाई कल गर्नुभयो, अन्त भन्नुभयो बहिनी मैले तपाईँको जुन चाहिँ भिडियो देखेँ त्यो देखेर चाहिँ हाम्रो गाउँमा चाहिँ डिसेबल मान्छे चाहिँ पुरा छ हो, त्यो भएर चाहिँ उहाँले आफै इनिसिएटिभ लिएर त्यो गाउँमा पसेर जब मैले भने हजुर दिदी हामीले डिसेबलमा काम गरिरहेको छ भ्याक्सिन, सो तपाईँले मलाई लिस्ट दिनुभयो भने राम्रो हुन्छ। बिचराले खोजी खोजी मलाई 5-6 जनाको लिस्ट दिनुभयो है। र त्यसमा चाहिँ हिजो पच्याङबाट 2 जना आउनुभयो डिसेबल पर्सन, जो चाहिँ अब यहाँ फर्स्ट डोज त स्टप भइरहेको थियो।
होइन, तपाईँले भन्नुहुन्छ पच्याङदेखि यहाँ हुनुपर्ने के कारण?
हजुर हजुर
पच्याङको सराउन्डिङ एरियामा पनि हुनुपर्ने यो भ्याक्सिनेसन सेन्टर त, तर त्यहीँ नगरेर दार्जिलिङमै ल्याउनु पर्ने के?
हजुर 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 हजुर। त्यहाँ चाहिँ यस्तो प्रब्लम भइरहेको रहेछ बुझ्दाखेरि है, उहाँहरूले हामीलाई कति कम्प्लेन गर्नुहुन्छ कि मतलब सोनादामा पनि सेन्टर छ तर भ्याक्सिन is not available त्यति हो। अन्त जुन चाहिँ अब अहिले यो सेकेन्ड डोज अब जसले चाहिँ अब अहिले त मान्छेलाई आफूले कसरी बचाउँ भइरहेको छ नि त होइन, मलाई जहाँ पनि भए फर्स्ट डोज या त सेकेन्ड डोज जसको छ जहाँबाट भए पनि लाउनु पायो भने म सेफ भयो भने अरू सेफ है, त्यस्तो मेन्टालिटी भइरहेको छ अहिले मान्छेको। र उहाँले जहाँ जहाँको कन्ट्याक्ट नम्बर भेट्दैछ, जहाँबाट छिटो हुँदैछ उहाँहरूले त्यहीँ नै कल गरेर सम्पर्क गरेर ट्राई गरिरहनु भएको रहेछ बुझ्दामा चाहिँ।
तपाईँले
हजुर इभन सोनादामा पनि सेन्टर छ तर त्यहाँ कम्प्लिट खै कम्प्लेन छ अब कि मतलब हामीले भ्याक्सिन पाएको छैन भन्ने।
होइन, तपाईँले भन्दै हुनुहुन्छ है, तपाईँहरू यहाँको प्रशासनहरूसँग पनि अलिकति नजिक हुनुहुन्छ है, र तपाईँले भन्दै हुनुहुन्छ सोनादातिर क्षेत्र क्षेत्रमा यो भ्याक्सिनेसनको कम्प्लेनहरू छ, यो कम्प्लेनहरूलाई लिएर प्रशासनसँग बस्नु भएको छ कि छैन?
हजुर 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 हजुर। त्यो चाहिँ हामीले गरेको छैन है।
यसलाई जरुरत सोच्नु भएन, जरुरी सोच्नु भएन?
हजुर जरुरत छ, यसमा सोच्नुपर्ने नै छ है। तर अहिले
यसलाई लिएर चाहिँ तपाईँहरू किन पहल गर्नुहुन्न?
अब यो विषय लिएर पनि हामीले चाहिँ सोचि नै रहेको छौँ है। र हामीले अहिले जुन चाहिँ स्टार्ट गरिरहेको छौँ अलिअलि भ्याक्सिनेट है, जुन चाहिँ जहाँ जहाँबाट हुन्छ हामीले गरिरहेको छौँ। र हामीले यो विषय लिएर पनि हिजो मात्रै हामीले कुरा गरेको कि प्रब्लम यसरी हुँदैछ, अब हामीले यो विषय लिएर पनि कुरा गर्नुपर्छ भन्ने चाहिँ भइ नै रहेको छ। र अब एभ्री टाइम हामी पनि डिएमकोमा गएर बिचराको टाइम त है त्यसरी उयो गर्नु भएन हो। सो हामीले मिलाउने कुरा चाहिँ ट्राई गरिरहेको छौँ, किन चाहिँ यस्तो प्रब्लम हुँदैछ, सरकोमा लगेर जाने यो कुरा भनेर चाहिँ हामीले हाम्रो टिममा चाहिँ राखेको छौँ।
तपाईँहरूकोमा 18+ अहिले रेजिस्ट्रेसन गर्दैछ कि छैन?
हजुर हुँदैछ, रेजिस्ट्रेसन हुँदैछ है। र आज चाहिँ मैले तपाईँहरूलाई बोलाएको कारण चाहिँ मैले हिजो मात्र देखेको है, भानुभवनमा सेकेन्ड डोज स्टार्ट भएको छ, जसको चाहिँ 84 कम्प्लिट हुनुपर्छ डेज र 85 भएपछि लाउनुपर्छ होइन। तर अब त्यो भानुभवनमा हेर्दाखेरि चाहिँ मान्छे एकदमै कम्ती छ, मतलब मान्छेलाई थाहा छैन।
It means होइन, यसले बुझाउँछ कि मान्छेलाई थाहै छैन कि सेकेन्ड डोज स्टार्ट भएको छ and second dose is for only 1 week 2 week चल्छ है र स्टप हुन्छ, फेरि फर्स्ट डोज स्टार्ट हुन्छ। तर जसको चाहिँ सेकेन्ड डोजको 84 डेज कम्प्लिट भएको छ उहाँलाई धेरैजनालाई थाहा छैन होला र हामी चाहिँ यही म्यासेज दिनुको लागि पनि आज तपाईँहरूलाई बोलाएर होइन मिडियामा चाहिँ उयो गर्नु खोजेको, कुरा राख्नु खोजेको आफ्नो कि ए यो तपाईँको सेकेन्ड डोज स्टार्ट भयो र तपाईँहरूले चाहिँ हामीलाई सम्पर्क गरिदिनु होला कृपया भनेर।
यति बेला तपाईँहरूलाई हेरिरहनु हुने जनमानस है, महानुभावहरूलाई तपाईँहरूको सङ्गठन संस्थाको पक्षबाट के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
हजुर हजुर, हामी चाहिँ हाम्रो संस्थाकोबाट चाहिँ यही म्यासेज दिन चाहन्छ कि कतिजनाले सोच्छ कि यो भ्याक्सिन नलगाए पनि हुन्छ भनेर होइन, तर होइन, तपाईँहरूले भ्याक्सिन आफूले लाउनु भयो भने आफू मात्रै सेफ होइन, अरूलाई पनि सेफ बनाएको हो यसले चाहिँ है। भ्याक्सिनले चाहिँ आफू मात्रै सेफ हुँदैन, अरूलाई पनि सेफ गर्छ है यसले हो। मर्दैन भन्ने त छैन र पनि लाइक कतिपय लाइक जस्तो प्रकारको त्यो अहिलेको कोभिड चलिरहेको छ त्यसमा चाहिँ यसले चाहिँ धेरै नै सेफ्टी हो, सेफ गार्ड हो भनेर चाहिँ म तपाईँहरूलाई म्यासेज दिन चाहन्छु। अनि घरमै बसिदिनुहोस् है, स्टे होम स्टे सेफ है, हामी त्यही भन्न चाहन्छु। अन्तखेरि तपाईँहरूले कृपया भ्याक्सिन चाहिँ प्लिज लगाइदिनुहोस्। तपाईँहरूले लाउनु भएको छैन भने हामीसँग सम्पर्क गरिदिनुहोस्, किनभने भ्याक्सिन लाउनु अहिले एकदमै जरुरी छ। आफूलाई मात्रै बचाउनु होइन, अरूलाई पनि बचाउनुहोस् भन्छ हामी चाहिँ हाम्रो टिमबाट सोसियल सेल।